जपाम कुसुम संकासम कश्यपेय मादुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। सम्पूर्णमा आनन्दत्व वर्षाउन हुने, सम्पूर्णमा एकत्व भावले ज्ञान गराउनु हुने उनै सूर्यनारायण हुनुहुन्छ। सम्पूर्णमा समानताको भावलाई जागृत गराउनु हुने उनै सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल फागुन 11 गते आइतबार, तदनुसार 23 फेब्रुअरी 2025 दशमी तिथि 9 घडी 53 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। अश्विन आदि नक्षत्रमा मूल नक्षत्र 33 घडी 15 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा बरियान योग, भवादी करणमा कौलवकरण। आज बिहान सूर्योदय 6 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 0 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज राहुकाल 4 बजेर 35 मिनटदेखि 6 बजेर 1 मिनटसम्म रहनेछ भने यमघटक काल 12 बजेर 18 मिनटदेखि 1 बजेर 44 मिनटसम्म रहेको छ। गुलिका काल 3 बजेर 9 मिनटदेखि 4 बजेर 35 मिनटसम्म रहनेछ भने अभिजित मुहुर्त 11 बजेर 53 मिनटदेखि 12 बजेर 41 मिनटसम्म रहेको छ। आज आइतबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, गरिरहेको काममा बाधा आउनेछ। अध्ययनमा बाधा आउनुका साथसाथै मान सम्मानमा आघात पुग्नेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। अनावश्यक रूपमा खर्चको मात्रा पनि बढेर जाने देखिन्छ। वृष राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कार्यमा नयाँ बाटाहरूको शुभारम्भ गरिने योग छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। मिथुन राशि, जग्गा जमिनबाट लाभ लिन सकिनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। कर्कट राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा आएको परिवर्तनले सामाजिक कार्यमा बाधा आउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अनावश्यक विवादमा फस्नाले मानसिक तनाव बढेर जाने देखिन्छ। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आर्थिक कारोबारमा विवाद बढेर जानेछ। खर्चको मात्रा बढ्नाले मनमा चिन्ता बढ्नुका साथै कार्यमा समेत बाधा अड्चन आउने देखिन्छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। पुनर्निर्माणमा समय व्यतीत हुने योग छ। धार्मिक कार्यमा सहभागी भइनेछ। विश्वास गरेका जनहरूले आजको दिनमा सरसहयोग गर्नाले थप ऊर्जा मिल्ने देखिन्छ। तुला राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। आकस्मिक धनलाभ हुनुका साथै वैदेशिक कार्यबाट समेत राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मान पाइने योग छ। वृश्चिक राशि, पैतृक सम्पत्तिमा विवादको सामना गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा केही बाधा अडचन आउनुका साथसाथै पशु तथा चौपायाबाट समेत घाटा बेहोर्नुपर्ने देखिन्छ। धनुराशि, बोलीको प्रभाव बढेर जानेछ। शैक्षिक क्षेत्रमा वृद्धि भएर जाने योग छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मान पाइने योग छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। पैतृक जग्गा जमिनमा वाद विवादको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जाने देखिन्छ। कुम्भ राशि, सामाजिक कार्यमा समय व्यतीत हुनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आर्थिक क्षेत्रमा भएको केही सुधारले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वैदेशिक कार्यबाट मनोज्ञ लाभ लिन सकिनेछ। माङ्गलिक कार्यमा सहभागी पाइनेछ। अन्तमा मीन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। आर्थिक समस्याले नसताउला भन्न सकिँदैन। शैक्षिक कार्यमा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। शत्रु पक्षबाट जोगिनुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्गनिर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, राशिलाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।